कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो पुरुषोत्तम भगवानको जय, आनन्दकन्द भगवानको जय। समादरणीय श्रोतालु भक्तगणहरू, हामी पुरुषोत्तम मास महात्म्य कथालाई श्रवण गरिरहेका छौँ। पुरुषोत्तम मास महात्म्य अन्तर्गतमा सुदेव र गौतमीबाट जन्मिएको सन्तानलाई 12 वर्षको आयुमा मृत्यु हुन्छ भन्ने खबर पाइसकेपछि त्यही चिन्तामा परिरहेका ती दुईजनालाई आज विशेष गरेर पीडा परिरहेको छ। त्यसै अन्तर्गतमा कथाहरू अगाडि बढिरहेका छन्। आनन्दकन्द भगवानको। जब आफ्नो सन्तानको यसरी मृत्यु हुन्छ भन्ने थाहा पाइसकेपछि सुदेव नाम गरेका ब्राह्मणले आफ्नो कर्ममा, आफ्नो जीवनमा धैर्यलाई आलम्बन गर्दै अगाडि बढ्दै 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 जानुहुन्छ र सुदेवो मनसा ध्यायत हरे पाद सरोरुहम। तत्पश्चात विशेष गरेर भगवानको ध्यान गर्दै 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 बसेको बेलामा त त्यो बालक, जुन बालकको 12 वर्षको उमेरमा देहान्त हुन्छ भनिएको थियो, त्यो 12 वर्षमा देहान्त हुनेवाला जुन बालक भए, ती बालकको त साँच्चै नै तिनी त पानीमा डुबे। पानीमा डुबिसकेपछि ती बालकको त्यही मृत्यु भयो। मृत्यु भइसकेपछि ती पति र पत्नी अत्यन्तै दिव्य तरिकाले शोक गर्न लागे। हे बाबु, तिमीलाई छोडेर हामी कसरी जाने, कहाँ जाने बाबु? निर्धनस्य धनं बालं दम्पत्योरवलम्बनम्। तिमी नै हाम्रो अवलम्बन थियौ, तिमी नै आधार थियौ, तिमी नै गइसकेपछि हामी कहाँ जाने, अब हामी के गर्ने भनेर अत्यन्तै विलाप गर्न लागे। मन्ये सुधन्यं किल कोशलेन्द्रं यः काननं दाशरथौ प्रयाते दधार नोऽसून् सुतदावतग्धो दग्धो धिङ्मां सुतस्य प्रलयेऽप्यनष्टम्। ओहो, बरु मभन्दा त बरु दशरथ नाम गरेका राजा अत्यन्तै धन्य रहेछन्, जसले चाहिँ आफ्नो सुतको सन्तानको वियोगमा आफ्नो प्राणलाई त्यागिदिए, तर मैले त्याग्न सकिनँ। हे भगवान विष्णु, गोविन्द विष्णु यदुनाथ नाथ श्री रुक्मिणी प्राणपते मुरारे दीनानुकम्पिन भगवान दयालो माम पाहि पुत्रान् लतापतप्तम। हे यदुनाथ भगवान, हे गोविन्द भगवान, मेरो रक्षा गर्नु हो अब हवस्। म जस्तो शठ, म जस्तो दुष्ट कोही पनि रहेनछ, म जस्तो पापी कोही पनि रहेनछ। आज प्राप्त भएको पुत्र पनि यसरी नष्ट भयो मेरो प्रभु भनेर भगवानसँग अत्यन्तै सुदेवले विलाप गर्छन्। यही प्रसङ्गको साथसाथमा 17वां अध्यायको यहीँ विराम हुन्छ। जय बोलो पुरुषोत्तम भगवानको जय।